पूर्व आतङ्ककारीहरूले मेरो कुरा सुन्नुपर्छ।
बिर्सिनु भयो?
पूर्व आतङ्ककारीले मेरो कुरा सुन्नुपर्छ।
नो नो नो, भदौ 23 गते बहत्तर जना
तपाईँहरू माओवादी हुनुहुन्छ भने हिजो 17 वर्षसम्म देश लुटेर नाङ्गो बनाएको पैसा कहाँ लानुभयो तपाईँहरूले?
मेरो गोजीमा हालेको छ, मैले घर बनाएको छु, त्यो म विदेशमा बेचेको छु, म आउन चाहन्छु, मलाई फिर्ता गर्नु।
हो, लाज हुनु पर्दैन तपाईँलाई? कसले पठाएको तपाईँलाई इटालीमा?
मैले साथ
रवि र बालेनले हो? देशै डुबाएर चुर्लुम्म हुँदाखेरि तपाईँहरू कहाँ जानु भएको थियो? 20 रुपियाँ 25 रुपियाँ जम्मा गरेको पैसा राज्यले फिर्ता गरेको क्या? देशै लुटेर कहाँ जानुभयो तपाईँहरू यार?
होइन किन तपाईँ, होइन होइन, अजयजी, कुरो खस्रो लाग्न सक्छ होइन क्या?
अनि अहिले यता तपाईँले यत्रो टाउको बनाएर ल्याउनु हुन्छ भने क्या? चाहिने कुरामा तथ्यमा बहस गर्नुहोस् क्या, मलाई त्यो बिना तथ्य
तपाईँको त्यो पैसा खायो चाहिँ कसले त? त्यसो भए त्यो साग बेचेको पैसा खाएको चाहिँ कसले त? राज्यले हो?
हो। त्यो राज्यको पैसा कसरी व्यवस्थापन?
राज्यले खाएको हो त्यो पैसा?
तपाईँ चक्रीय प्रणाली भनेको के हो? कानुनी हुन्छ, तह हुन्छ।
प्रणाली भन्ने कुरो हुँदैन क्या।
तपाईँलाई अहिले मारिदिने कि औषधि खुवाएर राखिदिने? भेन्टिलेटरमा भएको मान्छेलाई बचाउने कि हामीले मारिदिने? तपाईँहरू माओवादी हुनुहुन्छ भने हिजो 17 वर्षसम्म देश लुटेर नाङ्गो बनाएको पैसा कहाँ लानुभयो तपाईँहरूले? जवाब छ?
मेरो गोजीमा हालेको छ, मैले घर बनाएको छु, त्यही भएर आज विदेशमा बेचेको छु क्या, त्यही भएर म विदेशमा बेचेको छु क्या।
हो, जवाब छ तपाईँसँग? देश लुट्यो, खरानी बनायो, तपाईँहरू जिम्मा पनि नलिने, हामी केही पनि गरेका छैन। अनि 20 जना जेनजी भाइ, 78 जना जेनजी भाइ मर्यो, दुनियाँ गर्यो, तपाईँले देशै ध्वस्त भयो भन्ने आरोप लगाउनु मिल्छ? तपाईँ कहाँ हुनुहुन्छ अहिले मलाई भनिदिनुहोस्।
म अहिले यति बेला इटालीमा छु होइन, मैले साथ
कसले पठाएको तपाईँलाई इटालीमा? रवि र बालेनले हो?
नेपालमा कसले पठायो भन्ने होइन।
यसरी
त्यसो भए अहिले तपाईँ नयाँ होइन, नयाँ वर्ड कन्टेनिजन किन लिँदा
कसले पठायो भन्नुहोस् न तपाईँलाई। तपाईँलाई मजबुरी कसले बनायो इटाली र उता जानलाई क्या? तपाईँ त्यो कुरा गर्नुहोस् न। तपाईँको सरकारले राम्रो राम्रो काम गरेको के हो? 1 2 3 भन्नुहोस्।
होइन? ओहो, अहिले तपाईँको मिडियामा आइरहेको
तपाईँहरू भनेको विरोधमा विरोध चाहिँ मलाई सर I'm state, म एकदम स्टेट मान्छे भने नि
Ajayji, हिजोको न्युज हेर्नुभयो तपाईँले? 16वटा राष्ट्रमा नयाँ श्रम स्वीकृति गरियो भनेर आएको कुरालाई तपाईँ हिजो मिडियामा हेर्नुभयो?
छोडिदिनु।
तपाईँ 16वटा राष्ट्रबाट यति सय नेपालीलाई फिर्ता गरियो भन्ने समाचार सुनाउनुहोस् न।
तपाईँ कुन मिडियाको कुरा गर्दै हुनुहुन्छ? तपाईँ कुन मिडियाको कुरा गर्दै हुनुहुन्छ? त्यो तपाईँहरूले खटाएको मिडियाको कुरा गर्दै हुनुहुन्छ? तपाईँहरूले खटाएको मिडियाको कुरा, कुन मिडियाको कुरा गर्दै हुनुहुन्छ तपाईँले?
तपाईँ किनेकै आफ्नो मिडियाको कुरा गर्नुहोस् न, त्यही मिडियाले हालेको छ त।
अनि मेरो कुरा सुन्नु न यहाँ, मेरो कुरा सुन्नु न।
तपाईँ हामी जस्ता युवालाई फिर्ता गर्नुहोस् न, तपाईँलाई काँधमा बोक्नको लागि हामी जस्ता मान्छेलाई फिर्ता गर्नुहोस् न।
अनि कसले पठाएको तपाईँलाई? अनि तपाईँ उहाँकै गोडाको पानी धोएर खाँदै हुनुहुन्छ अहिलेसम्म? मैले पठाएको? म थियो प्रधानमन्त्री, मेरो दुई तिहाईको सरकार थियो त्यो बेलामा। यो देश कसले चलाएको थियो? किन पठायो तपाईँलाई?
त्यसो भए मलाई तपाईँ समार्थ राख्नुहुन्छ भने तपाईँ मलाई फिर्ता गर्नुहोस् न, म विदेशमा बेचेको छु, म आउन चाहन्छु, मलाई फिर्ता गर्नु।
लाज हुनु पर्दैन तपाईँलाई? लाज हुनु पर्दैन?
के को लाज हुने? म पसिना बेच्दा तपाईँको त्यहाँ ठाउँ भएन, म आएँ।
अनि किन गुणगान गाएर बस्या त अहिले? अहिले गुणगान किन गाएर बसेको?
त्यो आरोप पनि नलगाउनुहोस्, म पसिना बेचेको मान्छे हो, मैले खसेको
चाहिने नचाहिने कुरा त्यो पसिना बेच्ने बाध्य
तपाईँले पसिना
भात खाएर हिँडेको छु।
तपाईँको कसले बनायो त तपाईँलाई?
ससिना बेच्दै होइन तपाईँले।
पसिना बेच्दा बाध्य कसले? मैले बनायो?
सहकारी पीडितहरूलाई चाहिँ अलिकति सुविधा दिन्छु भन्दाखेरि तपाईँहरूलाई यत्रो विधि टाउको दुख्नुको कारण के हो भने सत्तामा बस्न नपाएर सत्ताको वरिपरि तपाईँहरू नहुनको तनाव हो यो।
2-4 करोड मात्रै होइन भाइ, 1-2 अरब दिँदा पनि फरक पर्दैन। उहाँहरूले यार खरबौँ खरब लुटेर आज चाहिँ 27 करोडको लोन टाउको दुख्दा चाहिँ उहाँहरू चाहिँ तुलैभित्र बसेर बस्ने, आफै माथि बाहिर गएर बस्ने। अनि आज साग बेचेको मान्छेको अहिले बाँच्न पर्यो भनेर दिँदा के फरक पर्यो भने के?
हो,
कसलाई दियो? एउटा
सर
एमाले 3.5 करोड
कसलाई दियो?
एउटा कुरा म भन्नु पर्यो।
फिर्ता गर्दा तपाईँ कहाँ जानुभयो? आज भोलि यति 3.5 करोड
यो देशै लुट्दाखेरि कहाँ गयो भने? उहाँहरू कहाँ गयो?
सर, एउटा
फिर्ता गरेको
एकछिन म भनिदिन्छु, म एकैछिन म केशवजीको उत्तर
कुरा मैले भन्नु पर्यो।
लाज नहुने यार।
पनि दिइहाल्छु। केशवजी, तपाईँ छानबिन गरेर प्रचण्ड लगायत त्यो क्यान्टोनमेन्टको घोटालाको को को छ सबलाई लगेर ठोक्नुहोस् न, हाल्नुहोस् जेल।
सर, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु के नारायण सरलाई।
तपाईँकै सरकार छ, घन्टीकै सरकार छ, घन्टीकै बहुमत हाल्नुहोस्,
रोक्नुहोस् न, रोक्नुहोस् न, 2 महिना मात्रै हुँदैछ, रोक्नुहोस्।
पालो आउँदैछ साथी, पालो आउँदैछ। नियमबद्ध 9देखि तलसम्मको एक्सरे हुँदैछ, सिटी स्क्यान, एक्सरेको मेसिनले काम गर्दैन,
राम सर एकछिन।
गर्नुहोस् न।
सिटी स्क्यान हुँदैछ। बस्नुहोस् खबरदार, कसले कसले गल्ती गरेको छ भित्र सिधै हो, जान्छ जान्छ जान्छ, च्योर सर्ट हो।
हो, छवि जस्ता मान्छेलाई उन्मुक्ति दिँदै प्रचण्ड जस्तो मान्छेलाई लगेर थुन्दै गर्नुहोस्, थुन्दै गर्नुहोस्।
चाहे अजयबाट सुरु हुन्छ, तपाईँबाट सुरु हुन्छ, जो जसले खाएको छ त्यो भित्र हाल्ने हो। 18 वर्षसम्म देश लुटेर नाङ्गो बनाएकोहरू रेडी हुनुहोस्, जान्छ, सबै जान्छ।
सही
म पनि रेडी छु,
म होसियार,
सही सही कुरा हो, सही कुरा।
मलाई पनि कहीँले खाएको रहेछ भने
सलाम छ म अजय सरलाई, मेरो सलाम छ अजय सरलाई।
म लड्छु, म लड्छु। एक एकलाई कारवाही भएन भने माइती घर मण्डलमा म एक्लै लड्छु, कारवाही गर, म लड्छु।
त्यसो भए छवि लामिछाने छविलाई हिजो दिएको उन्मुक्ति चाहिँ के हो?
तपाईँहरू रेडी हुनु, रेडी हुनु, रेडी हुनु, सबै जान्छ, सबै जान्छ, सबै जान्छ।
होइन, छविलाई हिजो दिएको उन्मुक्ति के हो त्यो भन्नु नि त।
त्यो उन्मुक्ति
छविलाई हिजो दिएको उन्मुक्ति
तपाईँहरू रेडी हुनु,
छविलाई
के हो ल त्यो भन्नु न।
सबै जान्छ।
निकाल्नु सर, छविलाई निकाल्नु।
हिजो 18 वर्षसम्म बन्दुक देखाएर ब्याङ्क लुटेको पैसाहरू एक एकको हिसाब हुन्छ, एक एकको हिसाब।
जिद्दी नगर्नु न। छविलाई हिजो अजयजी सांसद हुने मान्छे, तपाईँ भोलि मन्त्री हुने मान्छे, अजयजी मन्त्री हुनु पर्यो।
त्यस्ता कुराले जितेर हुँदैन साथी, काम गरेर देखाउने हो। छोडिदिनुहोस्, रेडी हुनुहोस् तपाईँहरू, रेडी।
न न न नरेशजी, नरेशजी, तपाईँ
रामजी, तपाईँको कुरा के पनि सुन्दिनँ, तपाईँ जस्तो दैचिउरिया कुरा म सुन्दिनँ, छोडिदिनुहोस्, सुन्दिनँ म, सुन्दिनँ म तपाईँ जतिको दैचिउरिया कुरा।
कस्तो दैछु रे? सत्यताको कुरामा आउनु न, सत्यताको कुरामा। माओवादी कस्तो थियो भन्ने हामीलाई थाहा छैन।
No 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 way brother, तपाईँ कुरा no brother, no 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 brother, तपाईँ नो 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 प्लिज।
तपाईँ जस्तो व्यक्तिहरू माथि पुग्नले गर्दा नि त्यो गाउँमा हिँडेको व्यक्तिलाई पुगेको भए आज माओवादी रहन्थ्यो, तपाईँहरूको थाहा छ? गाउँमा हिँडेको व्यक्ति।
होइन, के रहन्छ, तपाईँ किन माओवादी चिन्ता लिनुहुन्छ?
लगाएको स्वानीले कोही मर्यो कि बाँचेको छ के को चिन्ता लिन्छ?
माओवादीको कुरा गर्नु
तपाईँ किन चिन्ता माओवादीको?
किन चिन्ता हुँदैन?
छोडिदिनुहोस् न, के को चिन्ता हुन्छ तपाईँलाई?
किन चिन्ता हुँदैन? पढ्ने उमेरमा पढ्न पाइएको छैन तपाईँको माओवादीले।
कोही लगाएको स्वास्नीलाई अर्का छोरो मर्यो कि बाँच्यो कि जिउँदो छ के चिन्ता?
ठोकिदिन्छु गोली भेट्यो भने। कुरा गर्नुहुन्छ?
यस्ता कुरा छोड्नुहोस् क्या।
पढ्ने उमेरमा पढ्न पाइएन,
दैचुरो, त्यही भएर दैचुरो भने, यही भएर दैचुरो भने राजसभा बिग्रियो भने, राजसभा यदि बिग्रियो भने अजयजीहरू जस्तो होइन, तपाईँ जस्तो मान्छेका कारण राजसभा बिग्रिन्छ।
पढ्ने उमेरमा पढ्न पाइएको छैन। तपाईँ यस्तो माओवादीको मेरो नआउनु, कस्तो कुरा गर्नुहुन्छ यार?
राजसभा बिगार्न गएको हो तपाईँहरू।
पढ्ने उमेरमा पढ्न पाइएको छैन सर तपाईँको माओवादीले, विचार गर्नु होला। यो फेरि यो धेरै छ नि, विचार गर्नु होला।
माओवादीबाट झुन्डेर गएका चण्डुहरूले बिगार्ने हो राजसभा। अजयजीले भनिदिनु पर्यो जीबी राईलाई यति बेला कसले पक्राउ गर्न रोकेको छ, कुन सिबिआईले रोकेको छ, कहाँबाट प्रब्लम भयो, यो कुरा सहित तथ्य सत्य र जनताले जान्न चाहेको कुरा दिनु।
नरेश सर, नरेश थापा सर,
आदरणीय एकछिन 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 एकछिन
तल कसैको होइन, अजयजीसँग,
नरेश थापा सर, एकछिन है, एकछिन सर।
एकछिन यादवजी, आदरणीय नेता, एकछिन एकछिन, आदरणीय नेता प्रचण्डज्यू, केपी बा, शेरबहादुरज्यू, उहाँलाई फकाउँदैछु।
तपाईँको कुरा होइन। अजयजीले
उहाँहरूले लुकाएको जीबी राई निक्लिने बित्तिकै यिनीहरू सात सुत केही पनि नहुनेहरू भित्र जान्छ भनेर यिनीहरूले लुकाएको छ। हामी अब त्यो पनि एउटा टिम बनाएर हाम्रो चाहिँ प्रचण्डज्यू, त्यसपछि शेरबहादुर, केपी ओली, यो झुन्ड को को हुनुहुन्छ, प्लिज तपाईँहरूले जीबी राईलाई ल्याउनु पर्छ, यसरी लुकाउनु पाउँदैन म भन्छु। अब उठाउँछु यो कुरा पनि।
तपाईँ नो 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 no, तपाईँले अस्ति 72 जना मर्नलाई उस्काएको कुरा बिर्सिनु भयो?
सुन्नु सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस्, पूर्व सुन्नुहोस् सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, मेरो राजा।
72 जना मर्न उस्काएको कुरा बिर्सिनु भयो?
पूर्व आतङ्ककारीहरूले मेरो कुरा सुन्नुपर्छ, पूर्व आतङ्ककारीहरूले मेरो कुरा सुन्नुपर्छ, पूर्व आतङ्ककारीहरूले मेरो कुरा सुन्नुपर्छ, पूर्व आतङ्कवादहरूले मेरो कुरा सुन्नुपर्छ, आतङ्कवादहरूका अवशेषहरूले मेरो कुरा सुन्नुपर्छ कि आतङ्कवादीहरूले के सुन्नुपर्छ भने पूर्व एउटा कर्मचारीलाई सुन्नुहोस्, पूर्व एउटा कर्मचारीलाई पूर्व भनिन्छ भने पूर्व आतङ्ककारीलाई आतङ्ककारी भनिन्छ।
नो नो नो, भदौ 23 गते 72 जना मार्नलाई उस्काएर आज सत्ता समीकरण हत्याउने कुरा बिर्सिनु भयो? त्यो तातो कुरा सम्झिनु भएन तपाईँले। अरूलाई आरोप लाउनुभन्दा पहिला तपाईँले उस्काएर मरेका मान्छे बिर्सिनु भयो? No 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 Ajayji, no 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 no, तपाईँ पनि आतङ्ककारी हो।
यो मैले भनेको होइन, यदि कारवाही हुन्छ केपी ओली र शेरबहादुर देउवालाई होस् है।
अस्ति 72 जना 76 जना भाइ बहिनीहरूलाई मार्नका निमित्त उस्काउने तपाईँहरूको
पूर्व आतङ्ककारीहरूलाई सुन्नुहोस्, पूर्व आतङ्ककारीहरू भनेको छु मैले अहिले आतङ्ककारी भनेको छैन। पूर्व आतङ्ककारीहरूले यो कुरा सुन्नुपर्छ।
नो, तपाईँहरूको त्यो भाइ बहिनी स्कुलको ड्रेसमा गोली हानी हानी ताकी ताकी गोली हानेर मार्न उस्काउने को?
एउटा राष्ट्र सेवक कर्मचारीलाई पूर्व भनिन्छ भने एउटा पूर्व कर्मचारीलाई पूर्व कारको के अरे चाहिँ प्रधानमन्त्री भनिन्छ भने एउटा राष्ट्रको कुनै पनि सेवकलाई भूभू
No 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 Dineshji, म राम्रै खोज्थेँ तपाईँलाई। तपाईँले आज जे भन्नुभयो, नो नो, तपाईँले त्यो अहिले पनि त्यो भाइ नो
भइसके पछाडि ऊ मान्छे यदि चाहिँ राजीनामा जान्छ भने ऊ पूर्व हुन्छ भने पूर्व आतङ्ककारीहरू पनि आतङ्ककारी हुन्छन्। पूर्व प्रचण्ड पूर्व आतङ्ककारी हो, एक हो, दुई हो, तिन हो, पूर्व आतङ्ककारी हो।
यस्ता लाइफ।
यो ठोकका साथ भन्छु। यदि यो कारवाही मलाई होइन शेरबहादुर देउवा तत्कालीन सरकारलाई हुन्छ भने हामीलाई पनि होस्। मैले पूर्व आतङ्ककारी भनेको छु, अहिले आतङ्ककारी भनेको होइन। अहिले जसरी चाहिँ तपाईँको चाहिँ सहकारी पीडितबाट भएका जसले बिचरा आफ्नो छोरा आफू हस्पिटलको बेडमा आफ्नो सासलाई पैसा दिन नसकेर, पैसो दिन नसकेर बिचरा जो मृत्युसँगको अन्तिम सासमा लड्नु परे लडिरहेका मान्छेहरूलाई राज्य भनेको एउटा अभिभावक हो। अभिभावकले आफ्ना छोरा र छोरीहरूलाई के कस्तो छ, के कस्तो छ भनेर अभिभावकले हेर्छ हरेक ठाउँमा। यही लाइनमा पनि अहिले कसलाई राख्ने, कसलाई नराख्ने, कसले सही गरेको छ, कसले गलत गरेको छ, कसले कसरी बोलिराखेको छ भन्ने कुरा मोनिटरिङ यहाँ अजय श्रेष्ठले गरिराख्नु भएको छ भने राज्य हो, राज्यले हरेक नेपालीलाई बचाउनु पर्छ। तत्कालीन पूर्व आतङ्ककारीको सरकार हुँदै गर्दा फेरि पनि भन्छु, चार चारजना चाहिँ तपाईँको चाहिँ बाढी पीडितमा चाहिँ हामीलाई बचाउ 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 भन्दा गर्दा खोलाले बगाउन्जेलसम्म एउटा हेलिकप्टर नपठाएर चाहिँ तपाईँको चाहिँ ज्यान मार्ने हत्याराहरूले अहिले आएर ठुला कुरा गरेको सुहाउँदैन। त्यस कारणले मैले फेरि पनि भन्छु, पूर्व आतङ्ककारीहरूसँग यो बहस नचलाउँ, किनभने उहाँहरूले चाहिँ हिजो दिनमा दिदी बहिनीहरूलाई पनि बलात्कार गरेकै हो, ब्याङ्क पनि लुटेकै हो। अझै पनि उनीहरूको चाहना यही हो कि यो देशलाई जसरी हुन्छ हामीले सत्ता कब्जामा लिइराखौँ, हामीले यो कहिले कहिले क्रान्तिकारीका नाममा, कहिले भारतका विरुद्धमा, कहिले अमेरिकाका विरुद्धमा भनेर उनीहरू जो सोच बनाइराख्नु भएको थियो त्यो सोचभन्दा माथि उठ्नुहोस् मेरा प्रिय साथीहरू। यो देश सबैभन्दा बर्बाद गर्ने, यो देशलाई यहाँसम्म हरि कङ्गाल बनाउने कुनै पार्टी छोटो समयमा कुनै पार्टी छ भने त्यो नेकपा माओवादी पार्टी हो। त्यो माओवादी पार्टीले यो देशलाई हरिकङ्गाल बनाएको यो कुरा म ठोकुवा साथ भन्न चाहन्छु। यदि कसैलाई सत्य तथ्य चाहिन्छ भने छोटो समयमा सबैभन्दा यो देशलाई लुट्ने र सबैभन्दा धनी भएका नेताहरूको लिस्टमा हेर्नुहोस्, प्रचण्डदेखि लिएर प्रचण्डका शाखा सात पुस्ता, एक पुस्ता होइन सात पुस्ता र माओवादीका जुन केन्द्रीय नेताहरू छन् उहाँको हैसियत हेर्नुहोस्। हिजोका दिनमा तपाईँको चाहिँ घरको अगाडिपट्टि एउटा आमको बुटा, त्यही आमको बुटाबाट फलेको आमको बुटा दाना बेच्न बजार जाने त्यस्ता हैसियत भएकाहरू आज कुन हैसियतमा उनको छोराहरू आज अमेरिकाको युनिभर्सिटीमा पढिराखेको छ। के आतङ्कवादका अवशेषहरूलाई म यो उदाहरण दिन चाहन्छु, के तपाईँले त्यही जनार्दन शर्मा यसै कमाएकै हो त? त्यो पैसा कहाँबाट आयो, कहाँबाट आयो? त्यस कारणले भन्दा माओवादी पार्टी भन्ने कुरा जिरो हुन्छ। पहिला मैले भनेको थिएँ 16 दुना 32 दुना 64 हुन्छ, तर माओवादीका लागि 32 दुना 16 हुन्छ, 16 दुना 8 हुन्छ, 8 दुना 4 हुन्छ। यो माओवादीलाई अघिल्लो चुनावमा हामी देखाउँछौँ। साँच्चीकैका सहकारी पीडितहरूले न्याय पाउन्। र जीबी राईका विषयमा पनि म यहाँ थोरै कुरा जोडिदिइहाल्छु। जीबी राई मात्रै होइन, यहाँ जीबी राई मात्रै होइन, जीबी राई भन्ने मान्छे प्रचण्ड नै जीबी राई हो। यो देश लुट्ने जीबी राई भन्दा बढी प्रचण्ड लुटेको छ। के कुरा गर्दै हुनुहोस् तपाईँ?
तपाईँ अरू कुरा गर्दै हुनुहुन्छ। जीबी राईभन्दा बढी लुट्ने देश प्रचण्डले लुटेको छ। कुरा बुझ्नु भएको छैन? प्रचण्डले सबैभन्दा बढी देश लुटेको छ। पहिला त प्रचण्डलाई जेल हाल्नुपर्छ। के कुरा गरिराख्नु भएको छ तपाईँहरू? त्यसो भएको हुँदा प्रचण्ड जीबी राईको कुरा ठुलो होइन। यहाँ तपाईँको 87 अर्बले मात्र यो देश डुबेको होइन। 87 अर्ब होइन, 87 खर्ब होइन, 87 लाख खर्ब रुपियाँ लुट्नेहरू माओवादीकै छन् त। यिनीहरूलाई समाउनु पहिला, यिनीहरूलाई समाएपछि देश उसै माथि आइहाल्छ नि।
दिनेश साउदजीले चाहिँ अलि यो एकदमै धेरै एग्रेसिभ नेचरमा भन्नुभयो कि त्यसरी एकतर्फी बहस पनि गर्न हुन्न है, बहस चाहिँ दुईतर्फी हुनुपर्छ है, एनालाइसिस गरेर गर्नुपर्छ। माओवादीका कमजोरीहरू धेरै छन्, एकदम धेरै छन्, तर एउटा कुरा सत्य के हो भन्यो भने आजको यो परिवेश, आज नागरिकले चाहिँ यी राजनीतिक दलहरूले चाहिँ पटक्कै केही काम गरेनन्। अब चाहिँ एउटा पढे लेखेको एउटा यङ जेनेरेसनलाई चाहिँ यो देशको जिम्मेवारी दिएर हेर्नुपर्छ भन्नेसम्म ल्याउनमा चाहिँ धेरै ठुलो योगदान छ है दिनेशजी माओवादीको, बुझ्नुभयो कि नै होइन? मैले कहिलेकाहीँ भन्ने गरेको छु, माओवादीले गणतन्त्र ल्यायो, समाजमा भएका तमाम विभेदहरू हटायो, माओवादीकै त्यो जनयुद्धको बलमा हटेको, यो कुरा तपाईँ हामीले स्वीकार्नुपर्छ। अहिले मैले भन्ने गरेको छु, माओवादीले जनताको चेतना चाहिँ सुधार्यो, तर आफ्नै चेतना सुधार्न चाहिँ बिर्सियो कि माओवादीले। मैले सधैँ यही भन्ने गरेको छु, जनताको चेतना उठाउन भएभरको काम गर्यो, तर आफ्नो चेतना चाहिँ सुधार्यो कि सुधारेन भन्दा आफू चाहिँ हेर्ने हो भने फेरि पनि त्यही 64 सालमा, फेरि पनि त्यही 52-55 सालमा बसेर चाहिँ त्यही एरामा चाहिँ सोचेर आज बहस गर्नुहुन्छ। मैले भन्छु यो लेभलमा एग्रेसिभ नेचर देखाउनै पर्दैन। आजको दिन अजयजी, आजको दिन कसले नबुझेको छ र यहाँ आएर चिच्याउने भने के होइन?
सही।
सबैजनालाई थाहा छ कि सबैजनालाई माओवादी के, माओवादीको योगदान के, एमाले के, एमालेको योगदान के, अनि काङ्ग्रेस के, काङ्ग्रेसको योगदान के, अनि यी तिनवटा पार्टीले विगत केही समयदेखि राज्य सत्ता सञ्चालन गर्दाखेरि गर्न नसकेको कुरा त स्वीकारेर न आज 2/3 मत चाहिँ रासोपालाई दिएको भन्ने कुरा त स्वीकार्नु पर्यो नि त, त्यो त सबैले स्वीकार्नु पर्यो नि त होइन? हो भनेपछि त्यसरी जानुपर्छ जस्तो लाग्छ। अनि अब अर्को कुरा चाहिँ दिनेश साउदजी, यहाँलाई म सम्मान गर्छु, हजुरले भन्नुभयो त्यो के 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 वर्ड आतङ्ककारी, पूर्व आतङ्ककारी के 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 भन्नुभयो। एउटा कुरा के नबिर्सिनुहोस् तपाईँले भने, तपाईँले इतिहास खोज्नुभयो भने संसारको कुनै पनि मुलुकमा चाहिँ एउटा खालको आन्दोलन हुँदाखेरि चाहिँ केही न केही मानव क्षति चाहिँ हुन्छ, नहुने होइन, हरेक कन्ट्रीमा छ। अस्ति हाम्रै देशको अस्ति अब जेन्जी आन्दोलनलाई हेर्ने हो भन्यो भने नि केही बच्चा बच्चीहरू, केही भाइ बहिनीहरू त गुमाइयो नि त, हामीले नगुमाइकन यो परिवर्तन ल्याउन सके भए अझै बेटर हुन्थ्यो भनेर एउटा पोजिटिभ वेमा सोच्ने कुरा एकदम स्वाभाविक छ। तर एक ढर्रामा बहस गरियो, एक ढर्रामा चाहिँ एनालाइसिस गरियो भन्यो भने चाहिँ एउटा चाहिँ गलतको गलतै हुन्छ, अर्को चाहिँ सही सही मात्रै हुन्छ। त्यो भएर त्यसरी पनि बहस गर्न हुन्न जस्तो लाग्छ। अब अहिले पछिल्लो टाइम मलाई लागेको चाहिँ के हो अजयजी भने, मैले अस्ति गएर दुई तिनवटा माओवादी साथीहरूले चलाएको लाइभमा गएर भने, तपाईँहरू सबै कुरा गर्नुहोस्, यो रासोपा भन्ने पार्टीको विरोध किन गरिरहनु भएको छ तपाईँहरू? अहिले विरोध गर्ने बेला पनि भएको छैन, समय पनि भएको छैन भनेर भने। अब उहाँहरूले मलाई रुचाउँदै रुचाउनुहुन्न, आफ्नो ठाउँमा छ होइन। तर कुरा के हो भने मलाई चाहिँ लागेको के हो भने अजयजी, हाम्रो देशको आम नागरिकलाई चाहिँ यो विगत 50-60 वर्षदेखि चाहिँ यो स्लो मोसनमा काम गर्दा गर्दै त्यही बानी परेको थियो सबैलाई है। त्यो हुन्छ, एउटा पुल बनाउनु पर्यो भने 15 देखि 20 वर्ष कुर्ने बानी परेको थियो, एउटा शिक्षामा थोरै सुधार ल्याउनु पर्यो भने 50 वर्ष कुर्ने बानी परेको थियो। अब अहिले के भइरहेछ, अहिले आज एउटा निर्णय हुन्छ, भोलि अर्को निर्णय भइसकेको हुन्छ। यो थेग्न नसकेको भन्छु म, किनभने बानी परेको थियो नि त। एउटा बाटो, एउटा 5-10 किलोमिटर बाटो बन्नलाई 30 वर्ष कुरेको बानी परेको थियो हामीलाई होइन। भनेपछि आज के भइरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनले ड्याङ ड्याङ एकपछि अर्को निर्णय गर्दै गएपछि चाहिँ लौ न के भइरहेछ, अचम्म भयो भन्ने पर्नु मलाई चाहिँ स्वाभाविक लाग्छ। किनभने बानी परेको थियो नि त हिजो, स्लो मोसनमा काम हुँदा पनि चित्त बुझाएर बसेको नागरिक हो नि त हिजो होइन। आज आएर परिवेश अलग भयो। त्यो भएर अहिले जुन सरकारले निर्णय गर्ने जुन एउटा एक सशक्त निर्णय गरिरहेछ हरेक सेक्टरमा, भ्रष्टाचार विरुद्धको होस् या विकास निर्माणको कुरा, मलाई खुसी लागेको बालेनको पहिलो निर्णय अहिले एकजना हाम्रै साथी आएर कराउनु भयो, मलाई लिएर आइज, देश लिएर आइज, म यहाँ पसिना बेचिरहेको छु भनेर भन्नुभयो। बालेनले पहिलो निर्णय गरेको के हो भने यो IT सेक्टरमा चाहिँ यदि कसैले कम्पनी दर्ता गरेर चलाउँछ भने अहिले कम्पनी दर्ता गर्न नि शुल्क नलाग्ने, अनि 5 वर्षसम्म भएको प्रोफिटको पनि राज्यलाई कर तिर्नु नपर्ने भन्ने चाहिँ डिसिजन गर्यो। अनि मैले त्यसलाई सूक्ष्म ढङ्गले अध्ययन गरेँ कि होइन। सूक्ष्म ढङ्गले अध्ययन गर्दा मैले त्यहाँबाट के निष्कर्ष निकालेँ भने अहिलेको संसार, हामी टिकटकमा आएर एकदम ठुलो बहस गर्छौँ, संसार टेक्नोलोजी बिना अगाडि बढेको कुनै पनि मुलुक छैन है। त्यो भइसकेपछि आज विश्वमा भएका ठुल्ठुला कम्पनीका काम चाहिँ हाम्रा दाजुभाइहरूले घरमा बसेर, कोठाभित्र बसेर ल्यापटप अगाडि राखेर चाहिँ लाखौँ महिनाको चाहिँ कमाउन सक्ने अवस्था हुँदाहुँदै त्यो सेक्टरमा अहिलेसम्म कुनै सरकारले ध्यान दिएन। तर यो सरकारले ध्यान दियो। किन दियो भन्दा हिजो बोलेको थियो नि त, यो देशमा रोजगारी नभएको कारणले गर्दा हाम्रो दाजुभाइ दिदीबहिनी हरेक घरबाट आज एकजना चाहिँ विदेशमा छ परिवारसँग बस्न पाएको छैन भन्ने त यो त हाम्रो रियालिटी हो नि त। हो, यो कुरालाई अध्ययन गरेर यो IT सेक्टरलाई यदि विकास गर्न सकियो भने चाहिँ विश्वका हरेक कम्पनीसँग चाहिँ जोडिएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहीँ बसेर काम गर्ने वातावरण बन्छ, यहीँ बसेर अर्निङ गर्ने वातावरण बन्छ। 45-48 परिवारका सदस्य छोडेर चाहिँ जानुपर्ने अवस्था आउँदैन भन्ने कुरा देखेर न उहाँले यो IT सेक्टरलाई चाहिँ विकास गर्ने भन्नेतिर लानुभयो। भनेपछि अब यो कुरालाई नेगेटिभ, सबै कुरा नेगेटिभ गर्यो भन्दै हिँड्ने त अब होला, एउटा दुईवटा कुरा काम गर्दै जाँदा कमजोरी हुन्छ होइन। मैले अस्ति भनेको थिएँ, यो सरकारलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यो सरकारप्रति त मेरो त 90% समर्थन छ, 10% भनेको अलि एग्रेसिभ नेचर चाहिँ अलि बेसी भएको हो कि भन्ने चाहिँ लागेको हो। नत्र भन्यो भने काम गर्ने कुरामा चाहिँ जनताले खोजेको यही लेभलमा निर्णय गरोस् सरकारले, राज्यले यो लेभलमा निर्णय गरेपछि नै जनताले चाहिँ सर्भिस पाउने हो भन्ने कुरामा चाहिँ मैले बहस गरेको थिएँ। त्यसो भएको हुनाले गर्दा अहिले मैले भनिहालेँ अजयजी, हामीलाई लामो समयदेखि चाहिँ ढिला काम गर्ने चाहिँ बानी परेको छ। हामी त्यही कुरालाई स्वीकार्दै आएको हो, हाम्रो दिमागमा त्यही नै छ। त्यो भएको भएर अहिलेको सरकारले चाहिँ, अहिलेको सरकारको मुख्य एजेन्डा पनि त त्यही थियो नि त। यत्रो वर्ष यिनीहरूलाई दिँदाखेरि पनि देशको स्थिति यो भयो, अगाडि बढ्न सकेन, विकास निर्माण हुन सकेन, अगाडि बढ्न सकेन भन्ने खालको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हो भनिसकेपछि अहिले निर्णय ड्याङका ड्याङ भइरहेछ, तपाईँको भ्रष्टाचार विरुद्ध भइरहेछ, कानुन निर्माण गर्ने कुरामा भइरहेछ होइन, विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी फर्काउने भन्ने हिसाबले त्यहाँ छलफल भइरहेछ भनेर भनिसकेपछि हामीलाई चाहिँ यो पचिरहेको छैन कि यो छिटो निर्णय गरेर छिटो देश अगाडि बढ्छ भन्ने कुरा नै पचाउन सकेको छैन कि हामीले। यो चाहिँ हामीलाई बानी परेको, अगाडिका राजनीतिक दलका चाहिँ कार्यशैलीमा हामी एडप्ट छौँ नि त, त्यहाँ एडप्ट भएको कारणले गर्दा यो सरकारले छिटो निर्णय गरेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो कुरालाई विश्वास गर्न नसकेको हो भन्छु।
तिमी पार्टीको मान्छे हो, तिमी नबोल मुजी। लामो अहिलेको अर्को अहिलेको सरकार
के बोलेको यो मान्छे
यो
होइन,
यार?
लाइभमा आएर।
के भयो यसले गलत बोलिरहेको छ अहिलेको सरकारको।